नमस्कार तथा 안녕하십니까 여러분들이, आज म तपाईहरुलाई च्याप्टर 24 को 정보 문화 लिएर आएको छु र यो 정보 문화मा चाहिँ मैले आफूले सकेको दिन गइरहेको छु र म पनि एउटा स्टुडेन्ट नै हो र मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत विकास र हजुरहरूलाई पनि केही दिन सकूँ भनेर म यो भिडियो बनाएको हो र पक्कै पनि सकेसम्म दिन सकूँ भन्ने मेरो आशा छ र ढिला नगरी अब हामी सिधै 정보तिर नै जाउँ है त। 한국의 आजको 정보को शीर्षक रहेको छ 한국의 은행 भनेको कोरियाको के हो त, 은행 भनेको ब्याङ्कको सम्बन्धी के छ आजको च्याप्टरको छ। ल आजको च्याप्टर कोरियाको ब्याङ्क सम्बन्धी छ भने ल हेरौँ है त के रहेछ त आज कोरियाको ब्याङ्कको बारेमा भनेर हामी पनि हेरिहालौँ न त हैन। ल 한국에서 कोरियामा भन्यो है, 한국에서 कोरियामा 생활할 때 जीवनयापन गर्ने बेलामा 필요한 भनेको आवश्यक 것 कुरा 중이को मध्येको 하나는 एक चाहिँ 은행 계좌를 개설하는 것입니다. अरे कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुरा मध्येको एक चाहिँ के रहेछ, ब्याङ्कको खाता खोल्ने कुरा रहेछ भनेको हैन। के रहेछ, कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुरा मध्ये एक चाहिँ के रहेछ, ब्याङ्कको खाता खोल्ने कुरा रहेछ। खेजागा इच्छा खाता भयो भने मात्र 예금 भनेको बचत, संगुम भनेको रेमिटान्स, अनि वेवान भनेको वे भनेको वेगुक भनेको विदेश भयो, त्योबाट वे आयो होइन। हान्जन भनेको विनिमय भयो होइन, सटै भयो होइन। वे हान्जन भनेको विदेशी सटै, विदेशी पैसा सटै गर्ने खरे व्यापार दुङ इत्यादि। थायाङहान भनेको विविध खुम्यो सर्भिस रुल इ용할 수 있습니다 भन्यो। ब्याङ्कको खाता भयो भने मात्र के गर्ने रहेछ, यो डिपोजिट अनि रेमिटान्स अनि विनिमयको व्यापार यस्ता विभिन्न वित्तीय सेवाहरूलाई इ용할 수 있습니다 प्रयोग गर्न सकिने रहेछ। 회사에서 받는 भनेको कम्पनीबाट पाउने 임금 भनेको तलब तलब पनि 보통 प्राय 개인 भनेको व्यक्तिगत 계좌로 भनेको खाताबाट खातामा इजे थोइगी 때문에 भनेको ट्रान्सफर गरिदिने भएको कारणले 한국에서 कोरियामा 생활하기 위해 जीवनयापन गर्नको लागि चाहिँ 은행 계좌가 꼭 있어야 합니다. ब्याङ्कको खाता चाहिँ अनिवार्य हुनुपर्छ अरे। कोरियामा जीवनयापन गर्नको लागि ब्याङ्कको खाता चाहिँ अनिवार्य हुनुपर्छ अरे, कम्पलसरी हुनुपर्छ भनेको छ। ल फेरि म एकचोटि हजुरहरूलाई सर भन्दै है यो बारेमा, पहिलो घर बारेमा। ल 한국에서 생활할 때 जीवनयापन गर्ने बेलामा 필요한 것 भनेको आवश्यक पर्ने कुरा, 중의 भनेको मध्येको, 하나에는 भनेको एक चाहिँ, 은행 계좌를 भनेको ब्याङ्कको खातालाई 개설하는 भनेको स्थापना गर्ने अथवा खोल्ने कुरा हो रे। र 계좌가 있어야 예금이 송금 외환 거래 등 다양한 금융 서비스를 이용할 수 있습니다. र के रे, खाता भयो भने मात्र डिपोजिट अनि रेमिटान्स अनि विदेशी विनिमय कारोबार दुङ इत्यादि के गर्न सक्छ विभिन्न खुम्मे भनेको वित्तीय सेवाहरूलाई प्रयोग गर्न सकिन्छ अरे। 회사에서 कम्पनीबाट 받는 भनेको पाउने 임금 भनेको तलब पनि 보통 प्राय 개인 भनेको व्यक्तिगत 계좌로 खातामा 이체 되기 때문에 ट्रान्सफर गरिदिने भएको कारणले 한국에서 कोरियामा 생활하기 위해 जीवनयापन गर्नको लागि चाहिँ 은행 계좌가 ब्याङ्कको खाता 꼭 있어야 합니다. अनिवार्य हुन पर्दछ भनेर भन्यो। ल अब हामी जाउँ अर्कोतिर। ल अर्कोमा चाहिँ के भनेको छ त भनेर 계좌를 개설할 때는 भनेको खाता खोल्ने बेलामा चाहिँ 여권 भनेको पासपोर्ट, 외국인 등록증과 भनेको विदेशी दर्तापत्र अथवा 함께 भनेको सँगै 임대 계약 भनेको भाडाको सम्झौता पत्र, भाडा सम्झौता पत्र, बसोबासको भाडा सम्झौता पत्र, 공간금 청구서 भनेको यो भनेको सार्वजनिक बिलको पत्र र 같은 भनेको खाची उस्तै 한국 내 भनेको कोरियाभित्र 거주지 भनेको बसोबास गर्नको लागि 증명할 भनेको प्रमाणित गरिएको 서류가 필요합니다. 서류가 필요합니다 भनेको कागज आवश्यक पर्दछ। 그리고 अनि 은행마다 भनेको बैंक पछि 외국인 भनेको विदेशीलाई 고객 भनेको विदेशी ग्राहकलाई विहानको लागि ग्राहकको लागि 서비스가 다르기 때문에 सर्भिस फरक भएको कारणले 해당 भनेको सम्बन्धित 은행의 भनेको सम्बन्धित ब्याङ्कको वेबसाइट भनेको वेबसाइट अथवा 고객 센터 भनेको ग्राहक केन्द्र थुङ्गे मार्फत 구체적인 상황을 확인 후 भनेको चेकजाँच गरेपछि 가장 적합 भनेको के हो त यो सबैभन्दा मिल्ने उपयुक्त हुने 은행 भनेको ब्याङ्क 선택하여 भनेको छनौट गरेर छनौट गर्ने कुरा 좋습니다. राम्रो हुन्छ भनेर के अरे अनि 그리고 अनि 은행마다 भनेको बैंक पछि 외국인 भनेको 외국인 고객 룰 भनेको 위한 भनेको विदेशी ग्राहकहरूको लागि 서비스가 다르기 때문에 भनेको सर्भिस फरक भएको कारणले 해당 은행 भनेको सम्बन्धित ब्याङ्कको वेबसाइट इना भनेको वेबसाइट अथवा 고객 센터 통하여 고객 센터को मार्फत 국제적인 भनेको विशेष 상황 भनेको अवस्थालाई 확인한 भनेको चेकजाँच चेकजाँच गर्ने नहुए भने गरेपछि 가장 भनेको सबैभन्दा 적합 भनेको उपयुक्त हुने 은행 ब्याङ्कलाई 선택하여 것 좋습니다. छनौट गर्ने कुरा के हुन्छ अरे राम्रो हुन्छ अरे भनेको है। ल यसलाई मेटाएँ म, यसलाई मेटाएर म फेरि एकचोटि भने।
계좌를 खातालाई 개설할 때 स्थापना गर्ने बेलामा 여권 외국 등록증과 함께 임대 계약서 필요합니다. के रहेछ? खाता खोल्ने बेलामा चाहिँ पासपोर्ट, विदेशी दर्ता प्रमाणपत्र अनि सँगै के भाडाको सम्झौता पत्र अथवा र खोङ्गाङ यो खोङ्गाङ गुम छङ्गु स भनेको यो सार्वजनिक बिलको पत्र र खातुन खाची उस्तै हाङ्गुक ने भनेको कोरियाभित्र खजुजी भनेको बसोबास गरेको छुमेङ भनेको त्यो प्रमाणित गरिएको प्रमाणित इसनुन भएको सरुगा प्रमाणित भएको सरुगा कागज फिल्यो हामी त आवश्यक पर्दछ अरे। खुरीको अनि उन्नेङमादा भनेको ब्याङ्क पछि 외국인 고객 위한 एस भनेको विदेशी ग्राहकहरूको लागि फी पशु सर्भिसुगा भनेको सर्भिस अथवा सिस्टम थारुनिगी 때문에 फरक भएकोले हेदाङ भनेको सम्बन्धित उन्याङ भनेको ब्याङ्कको वेबसाइट अथवा खोगेक सेन्टर भनेको ग्राहक केन्द्रलाई थुङ्गाए मार्फत खुक्जे जगिन भनेको विशेष साङ्गारुल अवस्थालाई हगिन हानुए भनेको अवस्थालाई चेक गरिएपछि खाजाङ भनेको सबैभन्दा छकाम उपयुक्त उनीहरूलाई सन्तेक हानुन गति सबसुनिदा छनौट गर्ने कुरा राम्रो हुन्छ अरे। ल आफूलाई बैङ्क पछि विदेशी ग्राहकहरूलाई के हुन्छ अरे सर्भिस फरक हुन्छ अरे। फरक भएको कारणले सम्बन्धित ब्याङ्कमा को वेबसाइट अथवा खोगेक सेन्टरहरूमा थुङ्गा विशेष अवस्थालाई चेक जाँच गरिसकेपछि आफूलाई मनपर्ने त्यो ब्याङ्कको अवस्थाहरू यताउता सबै बुझेर चेक जाँच गरिसकेपछि आफूलाई मनपर्ने ब्याङ्कमा चाहिँ के गर्ने अरे छान्ने कुरा राम्रो हुन्छ भन्यो है। ल अब हामी जाऊँ अर्को हरफमा। ल 한국의 भनेको कोरियाको, 한국의 कोरियाको उनेङउन ब्याङ्क चाहिँ फोथोङ फ्याङिल भनेको प्राय काम गर्ने दिनमा ओछन भनेको बिहानको आबसी बुथ भनेको 9 बजेदेखि ओहु नेसीकाजी भनेको साँझको 4 बजेसम्म एङअप भनेको कारोबारलाई हागो कारोबार गरेर खोङहिल युना भनेको सार्वजनिक बिदा अथवा छुमाले नुन भनेको सप्ताहमा चाहिँ विकेन्डमा चाहिँ मुनुल एलजी आन सुनिदा भनेको ढोका खुलिँदैन रे अथवा बन्द हुन्छ भन्न खोजेको है। छुमाल र युइलमा चाहिँ के हुने रहेछ ब्याङ्क बन्द हुने रहेछ र फ्याङिलमा चाहिँ कति बजे खुल्ने रहेछ ओछन 9 बजेदेखि ओहु 4 बजेसम्मको के हुने रहेछ कारोबार हुने रहेछ भनेको। खुरेछ त्यसैले फापुन छिक्चाङ इन्दुल भनेको व्यस्त भएको कर्मचारीहरू चाहिँ उनेङउल ब्याङ्कलाई छिक्ज भनेको आफै फानुन हागी बोधा भनेको छिक्जक आफै भिजिट गर्न भन्दा खाकाउन भनेको नजिकको कोते भनेको ठाउँमा इनुन भएको एटिएम मेसिनलाई इयोङ हागिगना प्रयोग गर्ने अथवा इन्टरनेट इन्टरनेटबाट स्मार्ट इन्टरनेट इना स्मार्टफोन इयोङहाए स्मार्टफोनलाई प्रयोग गरेर उनेङ इल भनेको ब्याङ्कको कारोबार गर्ने फोन भनेको देखिने 경우가 많습니다। अवस्था धेरै छ अरे। ल फेरि भन्दै म यो 한국의 은행 보통 평일 भनेको कोरियाको ब्याङ्क चाहिँ प्राय 평일 भनेको काम गर्ने दिन अथवा खुल्ला रहने दिनको कतिमा अरे यो 9 बजेदेखि कति बजीसम्म 4 बजीसम्म खोल्दो रहेछ। अनि 4 बजीसम्म खोल्दो रहेछ। अनि खोलेर कारोबार गरेर अनि सार्वजनिक बिदा अथवा छुमाल अथवा विकेन्डमा चाहिँ के हुने रहेछ, बन्द हुने रहेछ ब्याङ्क चाहिँ। र त्यस्तो त्यसैले व्यस्त भएको कर्मचारीहरूको चाहिँ कर्मचारीहरू चाहिँ के गर्ने अरे, कर्मचारीहरू चाहिँ उनेङउल भनेको ब्याङ्कलाई 직접 방문하기보다 भनेको प्रत्यक्ष भिजिट गर्न भन्दा 가까운 भनेको नजिकको कोसे ठाउँमा इनुन भएको एटिएम भनेको एटिएम मेसिनलाई इयोङहाकना भनेको प्रयोग गर्ने अथवा इन्टरनेट इना भनेको इन्टरनेट अथवा वा इन्टरनेट र स्मार्टफोन भनेको स्मार्टफोनलाई इयोङहाए भनेको प्रयोग गरेर उनेङ इल भनेको ब्याङ्कको काम गर्ने ब्याङ्कको काम गर्ने देखिने अवस्था पनि धेरै हुन्छ भनेर भन्यो। ल अब हामी अर्कोमा जाऊँ। ल 최근은 भनेको हालसालै चाहिँ 영업점 भनेको कारोबारको पोइन्ट अपसी नभएर अहिले चाहिँ हालसालै चाहिँ कारोबारको काम नभएर अथवा प्रत्यक्ष कारोबारको काम नभएर इन्टरनेट इना भनेको इन्टरनेट अथवा मोबाइल एप थोङ्गाए भनेको मोबाइल एपको मार्फत उनेङ अमु भनेको ब्याङ्कको काम छरिहानुन भनेको व्यवस्थापन गर्ने इन्टरनेट 전문 은행도 भनेको ब्याङ्कको काम गर्ने अथवा ब्याङ्कको व्यवस्था कामलाई व्यवस्थापन गर्ने इन्टरनेट विशेष उनेङ पनि 챙겨 습니다 भनेको स्थापना भएको छ अथवा छेङ्गे देखा परेको छ भनेको के अरे हालसालै चाहिँ कारोबार अप्सी भनेको प्रत्यक्ष कारोबार नभएर के हुने रहेछ त इन्टरनेट अथवा मोबाइल एपहरू थोङ्गाए मोबाइल एपको मार्फत के गर्ने रहेछ ब्याङ्कको कामलाई व्यवस्थापन गर्ने अथवा मिलाउने इन्टरनेट 전문 은행도 भनेको इन्टरनेट विशेष ब्याङ्क पनि खोलिएको छ अथवा देखिएको छ भनेको है। 다양한 विभिन्न 금융 भनेको 다양한 विभिन्न 금융 भनेको वित्तीय 다양한 विभिन्न 금융 भनेको वित्तीय सर्भिस रुल भनेको सेवालाई सर्भिस रुल भनेको सेवालाई फेन्ड्री भनेको सहज गरी सर्भिस रुल सर्भिसलाई फेन्ड्री हागे भनेको सहज गरी इयोङहाल्सु इच्छा भनेको प्रयोग गर्न सकिन्छ र सकेर इन्टरनेट 전문 은행 भनेको इन्टरनेट विशेष ब्याङ्किङ पनि ब्याङ्क खोगेगी भनेको ग्राहक इन्टरनेट विशेष ब्याङ्क पनि ब्याङ्कको ग्राहक पनि छम्जा भनेको बिस्तारै अथवा झन् झन् नुल्गो इसुम्निदा बढिरहेको छ भने होइन। ल म यसलाई फेरि भन्दै।
ल। 최근에는 भनेको हालसालमा चाहिँ यङअप जम भनेको कारोबारको बुदा अप्स नदेखिएर इन्टरनेट इना भनेको इन्टरनेट अथवा मोबाइल एप फुल थोङ्गाए भनेको मोबाइल एपको मार्फत उन्हेङ अमुरुल छरिहानुन भनेको ब्याङ्कको कामलाई व्यवस्थापन गर्ने इन्टरनेट सन्मुन उन्हेङ भनेको इन्टरनेट विशेष ब्याङ्क पनि दो भनेको पनि छेङ्गे सुम्निदा भनेको देखिएको छ अथवा खोलिएको छ भनेको है। थायाङहान भनेको विभिन्न खुम्याङ भनेको विभिन्न खुम्याङ सर्भिसहरू भनेको वित्तीय सेवालाई फेन्ड्री हागे भनेको सहज गरी इयङ हाल्छु इस भनेको प्रयोग गर्न सकेर इन्टरनेट सन्मुन उन्याङ भनेको इन्टरनेट विशेष ब्याङ्क खोगे इन्टरनेट विशेष ब्याङ्कको ग्राहकले छम्छा भनेको बिस्तारै अथवा झन् झन् नुल्गो इसुनिदा बढिरहेको छ भनेर भन्यो। ल, मेरो यो च्याप्टर कति 24 को छङ्गो यही समाप्त भएको जानकारी गराउँदै आजको यस क्लासबाट छुट्टिन्छु। हस् त, धन्यवाद।